म चाहिँ मेरो नाम सत्य कुमारी। म यही भक्तपुरमा एउटा भक्तपुर नगरपालिकाले यो प्लटिङ गरेर पीडित बनाइराखेको भक्तपुर नगरपालिका स्वयंले प्लानिङ गरेर त्यो चाहिँ त्यहाँ भावरको जग्गा चाहिँ सबै प्लटिङ गर्दैछ भक्तपुर नगरपालिकाले।
ए ए किन त्यो गयो?
अनि हामी पनि त्यसका पीडित। अनि त्यो पीडितको तर्फबाट यो पटक मेयर गरेको म पनि, मेरो चाहिँ यो म कानुन व्यवसायी।
ए
अनि सरको बारेमा धेरै सुनेको पढेको, अनि पहिला पनि एकचोटि भेटौँ भनेर आएको थिएँ म काठमाडौँको पीडित सङ्घर्ष समितिहरूसँग सरसँग टाढा भेटेर गएको थिएँ।
ए जी
अनि यो पटक छोरा पनि कानुन व्यवसाय पढ्दैछ, अनि सरलाई एकचोटि भेटाएर लिएर जानु पायो भने एकचोटि अरू धेरै कुराहरू एकचोटि दसैँको शुभकामना भनौँ भनेर हामी चाहिँ यसो छिरिहाल्छौँ।
ए ठिक छ, ठिक छ सर।
फेरि मदन दाईसँगै हामी चाहिँ हाम्रो रिसोर्ट त्यो नेपाल रोडमा थियो, एकपटक कोसीले बगायो, अनि त्यो चाहिँ अध्ययन गरेर अनि हामी चाहिँ एकचोटि सरको कामहरू यसो हेऱ्यौँ देख्यौँ।
यहाँ म कोसिस गर्दैछु। त्यही हो, खासै केन्द्र र प्रदेशको सहयोग छैन भन्दाखेरि फेरि बित्तिकै नभएको पनि होइन।
सेवा।
त्यही प्रोजेक्टहरू त्यस्तै छ, ठिकै छ सर, गरिरहेछौँ हामी, काम गरिरहेछौँ।
अब हामी चाहिँ सरहरूको त्यो देखेर बुझेर अनि बच्चाहरूलाई नि एक किसिमको आइडल कस्तो हुन्छ कामहरू। हामी कहाँ पनि श्रमदानको त ठुलो लहर थियो नि त, तर यहाँ र त्यहाँ डिस्कोर्सै फरक रहेछ। अनि त्यो कुराहरू अलिकति
हाम्रो रिसर्च बगाउँदा हजुरलाई मैले उहाँलाई पनि भनेको श्रममा बोलाउँ कि उहाँलाई भनेको
ए हाम्रो त भइरहन्छ सर, त अहिले पनि भइरहेछ,
होइन, तल हाम्रो कोसीमा भनेको रिसर्टमा
जङ्गलमा भइरहेछ। कोसीमा
हाम्रो रिसर्ट थियो, त्यो बगायो।
कहाँ
अनि उहाँलाई मैले भनेको नि, उहाँलाई पनि रिक्वेस्ट गरौँ न, श्रम चाहिँ श्रम सिद्धुली
कहाँ गर्ने भनेको? ए सिन्धुलीमा।
त्यो वैज्ञानिकको लागि नि श्रममा जाने भन्दै थियो, त्यस्तै हाम्रोमा पनि एक दिन आइदिए भनेर भनेको, तर उहाँले अनि पर्दैन त्यत्रो टाढो टाढो।
त्यहाँ त टाढो हुन्छ, त्यही त हो
फेरि त्यो प्राइभेट पर्पजको लागि राख्नु पनि
प्राइभेट पर्पजको लागि।
अनि यहाँ झोलुङ्गे पुलको लागि केही ततले आह्वान गरेको छ, त्यो पनि हामी गर्न आउँ, के गर्न सकिन्छ कि भनेर।
ए माथिको कुरा त्यो पार्कतिर के के केहरू बनाउँदैछन्।
पार्क श्रम संस्कृति पार्कमा थोरै त्यो उचाल्ने ठाउँमा के भन्छ सामग्री गरी जाने, त्यसको लागि अध्ययन
हामी अब बिदा मागौँ, सरको कामहरू धेरै छ।
अनि तपाईँ एकदम बिजी हुनुहुन्छ, तपाईँको उद्घाटन पनि छ अरे।
हामी एकचोटि बाहिर
अहिले हामी सिधै जानुपर्नेछ।
तपाईँको हरेक कुरा हामी कहाँ उद्घाटन, कहाँ के टोइलेट सोइलेट कहाँ गर्नुहुन्छ त्यो मात्रै थाहा छ नि,
ए
ए
अरू सोध्नुहोस् जे पनि थाहा छ, कान कोट्याएको सबै थाहा छ, कहाँ जानुहुँदैछ कहाँ, हामी
फोटो खिच्ने
त्यो मात्रै छैन होइन?
एकदम तपाईँको गर्दैछौँ,
अर्को सरसँग
फोटो खिचौँ, आउनुहोस् ल।
हामी बुझेको छौँ, एकदम बिजी हुनुहुन्छ तपाईँ। हामी उहाँले त नजाउँ भन्दै थियो अफिसमा, डिस्टर्ब नगर्नु भन्नु
अनि बुझ्यो हुनुहुन्छ, अफिसमा त नगरौँ भनेको, किन म पनि त्यो अलिकति
होइन, ठिक छ, आउनु, ठिक छ, त्यस्तो साह्रो बिजी हुँदैन।
त्यत्रो काठमाडौँदेखि आएर भेट।
त्यो स्किल नेपाल भन्ने संस्था सुन्नुभएको छ अर्को सर? स्किल नेपाल भन्ने सुन्नुभएको छ?
नेपाल
त्यो सिटिबिटीको तालिमहरू दिने संस्था, फ्रीमा तालिमहरू उपलब्ध गराउँछौँ नि यहाँ पनि। अनि हामी चाहिँ त्यसको म महासचिव छु।
उहाँको ए खुसी लाग्यो सर।
नमस्ते, हस्,
म पनि झन्डै तपाईँ जस्तै भइरहेको चप्पलमा, यहाँ तपाईँको अफिसमा कोही आयो कि चप्पलमा?
ठिक छ, ठिक छ ल यता।
ए
तपाईँले मलाई चप्पल मगाउँदाखेरि
है। अनि त्यो प्लस उहाँले गरिराख्नु भएको कामहरू देख्दैछौँ। अनि मुख्यतया चाहिँ अरू ठाउँमा नि श्रमदानका धेरै कुराहरू सुनिन्छ। म मानव अधिकार र त्यसपछि आएर यो सामाजिक अभियन्ता पनि हो। त्यो भएको कारणले यो के कसरी काम हुन्छ भन्ने आयामहरू सिक्दैछु। त्यो सिकेकोमा श्रमदानको एउटा नयाँ परिभाषा, नयाँ आयाम यहाँबाट सुरुवात भएको छ र त्यो देख्दा चाहिँ एक किसिमको भाव विह्वल पनि भइन्छ र यो एउटा अभियान संसारैभरि जानुपर्दछ भन्ने पनि बुझ्छु र त्यसैका लागि अलिकति बुझौँ हेरौँ। अनि दसैँलाई पनि
वकिल साहबले चाहिँ पहिलोचोटि नै भेट्नुभएको मेयर हर्क साम्पाङज्यूलाई।
म पहिला एकचोटि यो काठमाडौँको पीडित सङ्घर्ष समितिको टिम आउँदा म आएँ त्यो हुलमा। त्यो बेलामा मेयर साहब भर्खर जित्नु भएको थियो, त्यो बेला भिड थियो, हामीले उहाँलाई त्यस्तो राम्रोसँग भेट गर्ने मौका पाएको थिएनौँ। त्यो पटक अहिले दसैँ पनि छ, अनि त्यसपछि बाटोमा आउँदा आउँदै एकचोटि शुभकामना भनौँ भनेर पनि छिरेको।
ओके, मेयर हर्क साम्पाङज्यूसँग चाहिँ भेटेपछि हजुरको के कस्तो कुरा भएछ?
सो सिम्पल र त्यसपछि एक किसिमले तपाईँले सामान्य आम मानिस पाउनुहुन्छ, उहाँलाई पदको दम्ब छैन रहेछ। अनि त्यसपछि रेस्पोन्स गरिहालौँ छोटो समयमै भए पनि भन्ने हुनुहुँदो रहेछ। थाहा रहेछ उहाँलाई जनतासँग वा आम नागरिकसँग कसरी कुरा गर्नुपर्छ भन्ने उहाँलाई एकदमै थाहा रहेछ। म कामको सिलसिलामा धेरै पालिकाहरूमा जान्छु, वडा सदस्यको पनि धेरै ठुलो फुर्ती र धेरै ठुलो अहम देखिन्छ उहाँमा। सो सिम्पल एन्ड स्विट र त्यसपछि आएर भनेको कुरा सुन्ने अनि आफूलाई जानेको जिज्ञासा पनि राख्ने, त्यो चाहिँ मैले पाएँ।
वकिल साहबले यो सोसियल मिडियामा देखेको मेयर हर्क साम्पाङज्यू र प्रत्यक्ष रूपमा भेटेर होइन हजुरले गफ गर्दाखेरि अलिकति केही फरक पर्नुभयो?
सोसियल मिडियामा भन्दा प्रत्यक्ष बेस्ट।
जस्तै सर हजुर भक्तपुरबाट भन्नुभयो, कुन नगरबाट हुनुहुन्छ सर?
भक्तपुर नगरपालिका
भक्तपुरै हो। वडा नम्बर कतिबाट हो?
मेरो वडा नम्बर 6
6बाट। तपाईँ योभन्दा अगाडिको चुनावमा लड्नु भएको थियो, न मेयर लड्नुभयो है।
हो, मेयर लडेर।
कुन पार्टीबाट हुनुहुन्थ्यो सर?
म पार्टीबाट होइन, म पीडितहरूको प्रतिनिधित्व गरेर स्वतन्त्र लडेको
स्वतन्त्रै हो? हजुर, स्वतन्त्र, जुन बालेन शाहले पनि स्वतन्त्रै जित्नुभयो काठमाडौँ महानगरमा। के छ उता तपाईँको भक्तपुरमा? तपाईँ जितेको भए होइन, अनि बालेनले उता जित्नुभयो, यता हर्क साम्पाङले जित्नुभयो होइन, तपाईँले अलिक कति भोटले हार्नुभयो केही भन्न मिल्ने यो?
होइन। भक्तपुर नगरपालिका भनेको 50 वर्षदेखि नेपाल मजदुर किसान पार्टीले जितिआएको ठाउँ। त्यहाँ वडा सदस्यदेखि सबै नेपाल मजदुर किसान पार्टीले नै जित्ने हो।
हजुर, त्यस्तो।
हामी चाहिँ राजनीतिक दल होइन, राजनीतिक रूपबाट हामीलाई थाहा छैन त्यो कुरा। हामी सङ्घर्षको एउटा तौर तरिका हुन्छ नि, एउटा सङ्घर्षका लागि हामीले लडेका हौँ। हामी चाहिँ सङ्घर्ष समितिको हामीलाई उठीबास लगाउन पाइँदैन, रैथाने किसानहरूलाई चाहिँ अन्यायमा पार्न पाइँदैन है, हामीले बाँच्न पाउनुपर्छ, हाम्रा खेत हाम्रा बारीहरू जथाभावी लुट्न पाइँदैन भनेर हामी सङ्घर्ष गर्छौँ, त्यसैमा लडेको।
जस्तै तपाईँहरू स्वतन्त्र लगभग अब तपाईँ पनि स्वतन्त्रै भनेर हामीले बुझ्यौँ होइन सर? अब यो 84मा के छ तपाईँको योजना? फेरि पनि चुनाव हुँदैछ, लड्नुहुन्छ होला, तपाईँले एकचोटि हार खानु भएको छैन होला पक्कै पनि। मेयर हर्क साम्पाङज्यूहरूले पार्टी पनि खोल्दै हुनुहुन्छ, यस विषयमा पनि अलिकति तपाईँको मुखबाट सुन्न पाऊँ, के छ विचार?
त्यो भक्तपुरमा चाहिँ अहिले जुन जग्गा जमिनहरू प्लटिङ गर्दैछ, नगरपालिका आफैले, व्यक्तिले होइन, नगरपालिका आफैले प्लटिङ गरेर त्यहाँको रैथाने किसानलाई उठीबास लगाउँदैछ। यदि त्यो सङ्घर्ष पीडितहरूको माग पुरा भएन भने हामी फेरि पनि यसमा सोच्न बाध्य छौँ। हामी फेरि पनि चुनाव मार्फत चुनौती दिन चाहिँ सक्छौँ र दिन्छौँ पनि होला। मै आउनुपर्छ भन्ने छैन, साथीहरू धेरै हुनुहुन्छ। अनि चुनावको सन्दर्भमा चाहिँ हामी पनि राजनीतिक दलको कङ्ग्रेसको एमालेको हाराहारी नै मत आएको हो, व्यक्तिगत रूपमा म लड्दाखेरि।
यो मैले भन्न खोजेको तपाईँले 84मा मेयर हर्क साम्पाङज्यूहरू पनि पार्टी खोल्ने तयारीमा हुनुहुन्छ होइन, तपाईँहरूको चाहिँ के छ त? अब हर्क साम्पाङज्यूको कामको प्रशंसा त गर्नुभयो, यस पार्टी बाइचान्स खोल्यो भने तपाईँहरूको विचार मिल्न सक्छ?
होइन, यसमा त कस्तो हुन्छ भने नैतिक समर्थन पनि समर्थन हो, सबै कुरा चाहिँ भौतिक रूपमा हुनुपर्छ भन्ने छैन।
हजुर,
हामी काम र व्यक्तिले लिने लक्ष्यका आधारमा हामी जनताले साथ दिनुपर्छ। स्वच्छ मानिस छ र यदि स्वच्छ तरिकाले काम गर्नुहुन्छ भने डेफिनेटली हामी त साथ दिन्छौँ नै। तर पार्टी खोलिसकेपछिको अवस्था के हो त्यो चाहिँ खोलिसकेपछि विचार गरौँ उहाँले।
साथ दिनुहुन्छ, अहिले भन्न सकिन्न।
तर म उहाँबाट धेरै प्रभावित भएको छु।
यो छ नि तपाईँकै छिमेकी जिल्ला काठमाडौँ उपमहानगरपालिका, तपाईँहरू हामीले यहाँदेखि भन्दा ललितपुर, भक्तपुर, काठमाडौँ काठमाडौँ नै भनिदिन्छौँ होइन, तर त्यहाँ तिनवटा जिल्ला छ। उहाँ बालेन शाहज्यूको के छ, कस्तो छ? तपाईँहरू त छिमेकी हुनुहुन्छ नि तलमाथि।
अब कहीँ कहीँ बालेनजीको सन्दर्भमा के हो भने काम राम्रो गरिराख्नु भएको छ, त्यसमा दुई मतै छैन। तर कहिलेकाहीँ चाहिँ के हो भने जनताको मत रैथानेपना हुन्छ नि, जस्तो हामी यहाँको मानिस हो भने यहाँको मानिसको जनभावना बुझेर काम गरौँ भन्ने कहिलेकाहीँ त्यो चाहिँ कानुन मात्रै हेर्ने दृष्टिकोण चाहिँ बालेनजीको देखिन्छ।
कानुन र नीति मात्रै हेर्ने, जनताको समस्यालाई नबुझ्ने भन्ने खालको त्यो पनि देखिन्छ होइन।
हजुर।
अब त्यसलाई चाहिँ अलिकति चिरेर साँच्चीकैको पीडा, जनताको पीडा, समस्या, दुःखलाई अलिकति बुझेर त्यसलाई थोरै सम्बोधन गर्नुपर्छ भन्ने धारणा राख्यो भने मेरो विचारमा साह्रै राम्रो हुन्छ। स्वतन्त्रहरूको एउटा लहर चाहिँ चल्छ।
ल हुन्छ, thank you sir, समय दिनुभयो।
धन्यवाद सर।